लाग्यो वर्षना। मरिगएको भए संसार छुटी जान्थ्यो, संसार छुटी जान्थ्यो, बाँचेर पाइयो दर्शन। सालको राम्रो पातको मेरो परान गएको।
पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जमा। अब सबैजनालाई थाहा छ आज असार 15। र अर्को कुरा चाहिँ जीवेश, मलाई के पनि लाग्छ भने अब नेपालको अब प्राय कृषि, हामी त कृषि प्रधान मुलुकमा छौँ होइन, र स्टिल आजको डेटसम्म पनि हामीमा चाहिँ त्यस्तो सिँचाइको व्यवस्था त्यस्तो धेरै भइसकेको छैन।
उहुँ,
अझै पनि हामी आकाशे पानीमै निर्भर छौँ र यो वर्ष अलिकति कम पानी परेको पनि चाहिँ अब हामीले फिल गरेका छौँ सबैजनाले, त्यो भएर पनि रोपाइँ चाहिँ एकदमै कम भएको छ।
उहुँ,
पदमजी के भन्न चाहँदै हुनुहुन्छ?
विशेष गरी अब यो असार 15 हो, विशेष गरी यो असार 15मा त सबै ठाउँमा धान रोप्नुपर्ने हो, तर अहिले खासै भइरहेको छैन। जस्तै म पोखराबाट हिजो आउँदै थिएँ, पोखरामा पनि त्यति धेरै ठाउँमा अहिले साल यो असार 15मा धान रोप्ने कार्यक्रमहरू खासै त्यति धेरै छैन भन्ने कुराहरूमा मैले सुन्नमा आएको थियो।
उहुँ,
छनलाई छ कि एक दुई ठाउँमा छ होइन, तर पहिला जस्तो त्यति धेरै ठाउँमा छैन भन्ने कुराहरू सुन्नमा आएको थियो। तर हिजो म काठमाडौँ आउँदै गर्दाखेरि बाटोमा लगभग म थानकोटतिर आइपुग्नुभन्दा अलिकति अगाडि नै हो, तलपट्टि एउटा खोला रहेछ, ठ्याक्कै ठाउँ चाहिँ थाहा भएन होइन, तर त्यहाँनिर पनि यस्तो गरेर धान रोप्दै थियो कि तपाईँको अब कुलो नभएर होला होइन, आकाशको पानी परेको छैन, कुलो छैन भनेपछि जसरी पनि धान रोप्नुपर्ने छ।
उहुँ, उहुँ।
उनीहरूले के गरेको थियो भने
खाने कि नखाने आज?
हामीले खाइसक्यौँ।
अब खाइसक्नु भयो?
ओहो कति चुच्चो
अब ठिक छ, तपाईँले चाहिँ खानु भएर चाहिँ हामीलाई बोलाउनु भएन। हाम्रो अफिसमा पनि एकदम आज ठुलो पार्टी छ दही चिउराको, अनि दही चिउराको पार्टीमा यहाँलाई स्वागत छ है, आउनुहोस् तपाईँ पनि खानुको लागि।
निमन्त्रणा, हामी चुले निम्तो दिँदैछ सबैलाई।
हाम्रो दही चिउरा पार्टी त फेरि यति ठुलो हुन्छ हेर्नुहोस्, खानेकुरा यति मिठो मिठो हुन्छ, दही चिउरा सँगसँगै अरू धेरै भेराइटी हुन्छ, आउनुहोस् है आउनुहोस्।
हस् हस्,
जीवेशले सुन्नुहोस् न एउटा रमाइलो कुरा भन्छ, आज दही चिउरा खाने भनेर बिहान खानै नखाइकन आएको।
अब ट्याङ्की अलि खाली गरेर आएको छु मैले।
होइन, सुरुमा दही चिउरा खाने हो नि त खाना खानुभन्दा अगाडि, त्यही भएर ढुक्कै खाइदिनु।
दही चिउरा टन्न खाएपछि कहाँबाट खाली नै ठाउँ हुँदैन, त्यही भएर खानै नखाइकन बिहानै खाली पेट आइरहेको छु। ट्याङ्की सफा गरेर आएको छु एकदमै मजाले। ट्याङ्कीमा धेरै दही चिउरा अटाउँछु कि भनेर हो कि आज।
हजुर हजुर।
अनि ल तपाईँको कुराहरू केही छ? कसैलाई के भन्नु छ?
केही छैन।
ए गाली गर्नुहोस् न, कसैलाई गाली गर्नुहोस्।
गाली कसैलाई गर्नु, अब यहाँबाट गाली गरेर कसले सुन्ला र? रेडियो सुन्ने त सबैले सुन्दैन होला।
ठिक छ।
पुष्पाजी, यहाँले दही चिउरा पनि खानेकुरा गर्नुभयो होइन, यहाँलाई।
हजुर हजुर।
खै हाम्रो त आवाज सुन्दाखेरि आउँछ आउँछ जस्तो फिल गरिरहेछौँ, अलिकति गाइदिनुहोस् न, गुनगुनाइदिनु मात्र भए पनि हुन्छ,
स्वर यस्तो कोइलीको जस्तो सुनिन्छ।
होइन होइन, आउँदैन होला।
जस्तो आउँछ त्यस्तै गाइदिनुहोस् न प्लिज, हामीले रिक्वेस्ट गरेको यति।
होइन होइन, मलाई गीत मेरो साथीहरूको धेरै याद आयो, अनि त्यही भएर टेलिफोन मार्फत जसले सुन्नु भएको छ उहाँहरूलाई सम्झिन चाहन्छु, त्यति मात्रै हो।
धन्यवाद। त पोखरामा के भइरहेको छ, पूर्वाञ्चलमा के भइरहेको छ होइन, कसरी त्यो ठाउँमा चाहिँ भनौँ न धानको यो विशेष दिनलाई चाहिँ कसरी मनाइरहेका छन्, के गरिरहेका छन्, त्यसको बारेमा पनि हामी एकछिनपछि जानकारी लिने प्रयासमा हामी जुट्नेछौँ।
र जीवेश, मलाई चाहिँ ठ्याक्कै तिमीलाई नै सोध्न मन लाग्यो होइन, र मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि चाहिँ तिम्रो एउटा धान रोपेको एउटा एक्सपिरियन्स, एकदमै गुड एक्सपिरियन्स आजसम्म नबिर्सेको।
मलाई ए एकदम छ, अहिले म मजाले भन्छु, एउटा फोन आइसकेको छ है त।
ओके।
नमस्कार, एकदम स्वागत छ यहाँलाई, हार्दिक मङ्गलमय शुभकामना छ यहाँलाई हामी भन्न चाहन्छौँ है त मनदेखि नै धान दिवसको उपलक्ष्यमा। अनि कहाँदेखि बोल्दै हुनुहुन्छ हजुर? किर्तिपुरबाट। अनि किर्तिपुरतिर भनौँ यति बेला चाहिँ धान दिवस कस्तो, यो दिनमा चाहिँ कसरी तपाईँहरू चाहिँ मनाउँदै हुनुहुन्छ? यो खेतमा चाहिँ मानिसहरूको तपाईँको आफ्नो कुनै रमाइलो क्षण, अघि मलाई सृजनाले सोधेको थियो, म चाहिँ यहाँलाई सोध्न चाहेँ प्रश्न पुनः।
तनहुँमै जन्मेर तनहुँमै हुर्केँ र सानैबाट खेतमा धानहरू लगाउने कामहरू चाहिँ हुन्थ्यो। तर अलिकति सानोमा त त्यति रमाइलो भएन भने मतलब सानोमा खासै त्यति कुराहरू थाहा हुँदैन होइन, याद पनि हुँदैन।
याद पनि हुँदैन हजुर।
तर अलिकति ठुलो भइसके पछाडि भर्खर भर्खर तन्नेरी हुने बेलामा चाहिँ छुट्टै खालको रौनक त आउँदो रहेछ। साथी साथी मिलेर तरुनीहरूलाई जिस्काउने होइन, अब प्रायः अब खेत रोप
अहिले पनि तन्नेरी हुनुहुन्छ नि।
तै पनि कस्तो हुँदो रहेछ नि, अब प्रायः कस्तो नि अब खेत रोप्नको लागि चाहिँ तरुनीहरूले होइन रोपिन्छ भने आलीहरू लगाउनको लागि यताउति केटाहरूले गर्छ नि त होइन, जोत्ने यताउतिदेखि लिएर होइन बाउसी कामहरू चाहिँ केटाहरूले गर्ने। अनि हामी चाहिँ बाउसीको काम गर्ने बेलामा चाहिँ जब तरुनीहरूले जुन खेत रोप्दै गर्थ्यो त्यति बेला हामी चाहिँ हिलोले हान्ने छ्याप्ने गरिन्थ्यो होइन। त्यति बेला
अनि यो यहाँको मैले यहाँ थोरै काटेँ, यहाँको ठाउँमा तरुनी भने चाहिँ भर्खर कि अविवाहित भर्खरकी केटी,
अविवाहित।
अविवाहित, या हजुर, एकदमै एकदमै।
तरुनी भनिन्छ हो।
होइन, यस्तो हुन्छ नि त, अब विशेष गरी असार 15 भनिसके पछाडि होइन कसरी हुन्छ रमाइलो गर्ने होइन। अब एउटा टोलको एउटा जसको खेत अलिकति धेरै छ उसकोमा चाहिँ अब मेला जाने, अनि त्यस पछाडि उसकोमा रमाइलो गर्ने। आजको दिनमा चाहिँ विशेष गरी त्यो ठाउँमा भने रमाइलो भनेपछि अब अलिकति तरुनी तरुनीहरू प्रायः त्यहाँ गएको हुन्छ होइन।
रमाइलो।
भनेपछि यहाँ चाहिँ हिलो रोप्न होइन, होइन, हिलोमा रमाइलो गर्न होइन, तरुनीलाई हेर्न गए जस्तो।
होइन होइन, भन्दा पनि अब त्यो ठाउँमा त त्यस्तै खालको एउटा रमाइलो गर्ने माहौल हुन्छ, वातावरण हुन्छ होइन। त्यति बेला हामी कहिले पनि बिर्सदैन,
पनि हुन्छ एकदम।
एकदम।
त्यति साह्रै चाहिँ गर्नु हुँदैन होइन। तर त्यो कहिले कहिले हुँदो रहेछ, त्यो गर्न हुँदैन भन्दाखेरि पनि कहिले कहिले हुँदो रहेछ। छ्याप्दै जाँदाखेरि रमाइलो, खास त हामी रमाइलो गर्नको निम्ति त्यस्तो गरिरहेको थियौँ, तैपनि एकचोटि आँखामा लागिगयो होइन। अनि आँखामा लागिसके पछाडि अनि आँखा फेरि धुनु पऱ्यो, यताउति गर्नु पऱ्यो। त्यति बेलाको छेड रमाइलो त आफ्नो ठाउँमा थियो, तैपनि त्यो सानो घटना हुँदाखेरि अनि सकेसम्म त्यस्तो चाहिँ नगरौँ साथीहरूले होइन।
एकदम। र
आँखामा लाउनु भएन,
एकदमै
यहीँबाट चाहिँ हामीले अर्को कुरा के पनि सिक्छौँ भने रमाइलो त हामी गर्छौँ, तर रमाइलो गर्दा पनि कुन लेभलसम्म चाहिँ पुगेर गर्ने भन्ने
हो, एकदम
अलि सतर्क भएर
कुरा पनि एकदम विचार गर्नुपर्ने। हेर्नुहोस् है साथीहरू, तपाईँहरू हिलो छ्यापाछाप गर्दै हुनुहुन्छ नि, आँखातिर चाहिँ नफ्याल्नु होला।
एकदमै।
चस्मा लाएर कि त रोक्नु
जीवेशले चाहिँ चस्मै लगाएर रोक्ने गरेको थियो कि क्या हो?
भनिहाल्छु कि म फोन आइहाल्यो भने ट्याक्कै त। ल नमस्कार, स्वागत छ हजुर। नाम के पऱ्यो, कहाँदेखि फोन गर्दै हुनुहुन्छ हामीलाई? लक्ष्मीज्यू, धान रोप्न छोडेर फोन गर्नु भएको छ हामीलाई।
लक्ष्मीजी,
राम राम राम। अनि पानी देवलाई यसो पूजा गर्नु पर्यो।
हामी त गोठाटारतिर अब जाने नै हो त।
त्यही त, अब त्यही त मैले भने के के राख्नुहुन्छ दहीमा हुन्छ नि विभिन्न खिस। अनि मलाई पनि बनाउनुहोस्, मेरो साइज त 120 किलो छ अहिले भनिदिन्छ अनुहारबाट, हेर्नु धेरै खान्छु नि म त फेरि।
अब जीवेश एकजनाले त्यति खान्छ, हामी सबै आयो भने त हेर्नुहोस् के हुने हो।
एउटा कुँडो बनाउने भाँडामा मुछेर राख्नु होला मलाई चाहिँ।
अनि लाग्छ।
ए आफै मुछ्नु पऱ्यो भन्छ मलाई। ल एक बोरा चिउरा र दही चाहिँ ठिक्क बनाएर राख्नु, म आफै मुछेर खान्छु दुइटा हातले। लक्ष्मीज्यू, अब आजको विशेष दिनमा कसलाई सम्झिने हो, केही सन्देश छ भने भन्नुहोस्, कसलाई के भन्नु छ?
हरियो डाँडामाथि हलो जोत्ने साथी, ए हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, ओहो माले हो